Hello everyone, welcome back again. अनि ह्याप्पी दसैँ टु एभ्रीवान। भोलिदेखि चाहिँ टिका स्टार्ट हुन्छ दसैँको, होइन? तर आज चाहिँ दुर्गा पूजाको लास्ट डे। अनि आज हामी यताको दुर्गा पूजा एक्सप्लोर गर्छु, होइन? अस्तितिर त सिलगढीको गऱ्यो, आज यताको गर्छु, होइन? अन्त हाम्रो गाउँमा चाहिँ छैन, अरू अरू गाउँमा चाहिँ छ। अनि हामी त्यता गएर एक्सप्लोरहरू गर्ने, होइन? अन्त आज चाहिँ हाम्रो यहाँ माथि घरमा एभ्री इयर दुर्गा पूजाको लास्ट डे चाहिँ सुँगुर काट्छ नि त। अन्त आज पनि काट्दैछ। अन्त यति बेला त सायद सबै फोडफाड पनि भइसक्यो होला, किनभने अघि बिहानदेखि स्टार्ट गर्दै थियो नि त। अन्त अहिले त भर्खर 8:30 हुँदैछ, यति बेला त आधी उधी सकिसक्यो होला। तर पनि म देखाउँछु के कस्तो हुँदैछ भनेर, हेर्दै गर्नु होला। म चाहिँ अब भर्खर उठेर फ्रेस भएर बसेको नि त। अन्त अब म गएर देखाउँछु, हेर्नु होला। आज चाहिँ घाम पनि लागेको छैन, होइन? वेदर हेर्नु न, यस्तो भइरहेको छ। हिजो चाहिँ टन टन घाम लागिरहेको थियो, आज चाहिँ घामै लागेको छैन। त सायद अब भोलि पनि कुनै के हो, लाग्छ कि लाग्दैन। अब म जाँदैछु माथि घर। दुईवटा काट्दैछ यहाँ चाहिँ सुँगुर, यहाँ एउटा हुँदैछ, यहाँ एउटा प्याक पनि हुँदैछ, सुँगुर लाने कार्यक्रम पनि हुँदैछ। आमा चाहिँ आज खाता लेखाइ, यहाँ ब्लड निस्किँदैछ। तौलाइ हुँदैछ अब।
होइन, नहाल्दै रिसाउँछ यो, यस्तो खानु मान्दैन।
हुँदैछ हो भट्टाभट्टी। यहाँ हाम्रो खर्ची मर्जीको लागि रेडी हुँदैछ। आज लेख्नेमा दादा। अहिले चाहिँ फेरि यहाँ पानी आयो, होइन? पानी आएको देखेको छैन होला, तर पानी आउँदैछ अलिअलि। ए, अघि वेदर कस्तो थियो, अहिले फेरि यहाँको चाहिँ एकैछिनमा चेन्ज हुन्छ। हिजो चाहिँ टन टन घाम लागेको थियो, आज चाहिँ फेरि यस्तो भइरहेको छ है। पूजा घुम्नु नजानु पाउने रहेछ जस्तो भइरहेको छ। अहिले चाहिँ हेर्नु होला, पानी झन् ठुलो पर्नु थाल्यो है, भल बग्ला जस्तो पानी पर्नु थाल्यो। र म चाहिँ अहिले यहाँ घरमा आइरहेको थिएँ नि त लुगाहरू उठाउनु, अन्त डेन्जर पानी पर्दैछ अहिले चाहिँ। भोलि पनि यस्तै भयो भने चाहिँ दसैँ खुलुत्तै भिजेर लाब्बु हुन्छ। यी हेर्नु न यो वेदर। यहाँ चाहिँ हाम्रो भुटुवाको लागि प्रिपरेसन हुँदैछ, रक्सी हालेर हो भातसँग खानु। मासु चाहिँ सबै काटिसकेछ, बाँडिसकेछ, दुईवटा मासु। हाम्रो यहाँ ड्याडीले काट्दैछ। हाम्रो भुटुवा अब पाक्दै पाक्दैछ हो, पानी परेको परेको छ, अर्ग्यानिक चुल्हामा पाक्दैछ। दामी देख्दैछ है। यस्तो डरलाग्दो पानी आइरहेको छ, होइन? 2 घन्टा जस्तो हुन आँटिसक्यो पानी आएको। यहाँ माइलोबाले चाहिँ अन्डा धुँदैछ हो। म त्यहाँ गएर देखाइदिन्थेँ, तर अब देखाइदिनु सक्दिनँ। चाहिँ हाम्रो मासु अब रेडी हुनु हुनु आँट्यो, ब्लड हाल्नु आँट्यो। यहाँ चाहिँ अब को खान्छ अर्ग्यानिक चुल्हामा? वाउ। अब चाहिँ हामी यहाँ ब्लड हाल्नु आँटेको छ। वाउ। यस्तो रक्सी हालेको मासु चाहिँ को कसको फेभरेट हो, कमेन्ट गर्नु होला। खाना खाँदैछ, होइन? अन्त पानी अझैसम्म रोकेको छैन, 3 घन्टा जस्तो हुन आँट्यो पानी। अन्त मैले चाहिँ खाना खाएको भिडियो गर्नु सकिनँ, किन भन्दा चाहिँ यस्तो डरलाग्दो चट्याङ गाडाङ गुडुङ पानी त्यस्तै डरलाग्दो, अन्त त्यो भएर मैले चाहिँ देखाइनँ खाना खाएको। यहाँ अरू सबैजना चाहिँ खाँदैछ। 3 घन्टा हुन आँट्यो अब टक्कै पानी परेको चाहिँ। यहाँ चाहिँ आमाले ससेज बनाउँदैछ।
घरमा लगेर पकाउँछु।
एउटा टक्क खाइसक्यो, अर्को सुरु।
काम।
भरे भरे नझुर्का पानीमा आएको नि।
यस्तो भइसक्यो।
म त गएछ आज।
लु, बनाउँदैछ है, यहाँ अब स्टार्ट भयो ससेज।
सक्यो घरपति आमाले काम।
म चाहिँ यहाँ रेडी सेडी भएँ, होइन? अन्त अब चाहिँ म कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ यहाँको पूजा घुम्नु जानु आँटेको, अघि भनेको थिएँ नि। अन्त 4 बजिसकिसक्यो। अघि चाहिँ यस्तो डरलाग्दो पानी परेर चाहिँ जानु पाएन नि त। अन्त 4 बजे, अन्त मैले चाहिँ लुगा फेरि यही लगाइरहेको छु। त्यो नसोच्नु होला कि पूजा घुम्नु जाँदा पनि त्यही हुँदो रहेछ अस्तिकै ड्रेस भनेर। यही सजिलो छ, अन्त मैले त्यो भएर यही लगाएको है। पूजाभरि चाहिँ मैले यही लगाइदिएको ल, यही कुर्ता। अब जान्छु म, ठुलो आमा, अन्त बर्थडे बोयको आमा, भोटे जाने। आमाहरू चाहिँ, आमा भाउजूहरू चाहिँ अलिक बेलुका जानुहुन्छ अरे, हामी गएर पहिला आउने। अन्त अब बाटोमा गएर भेटौँला। अब चाहिँ रोड आएँ, हामी चाहिँ उहाँ माथिको पूजामा गएको। पानी परेर अहिले वेदर हेर्नु, भुटान यस्तो भइरहेको छ। अब चाहिँ हामी गएको माथिको पूजा, एउटै मात्रै पूजा मात्रै जान्छ होला हामी। रात पर्नु आँटिसक्यो। होइन भोटे भाइ?
चाहिँ हामी यहाँ पूजामा आएको, झ्याकी पार्कमा, माथिल्लो गाउँमा। हाम्रो छिमेकी गाउँ हो यो। अन्त चाहिँ यहाँ यताबाट खोला पनि जान्छ, त्यहीँ आएको हामी। हामी चाहिँ आइपुग्यो। यहाँ टिका लाउनु गएको। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ ठुलीले लाउँदैछ। ए, हवन भइरहेको रहेछ। अन्त प्रसादको लागि चाहिँ हामीलाई एकछिन पर्खिनु पर्यो। यहाँ चाहिँ मेला पनि लागिरहेको छ। लु, प्रसादै भएको छैन रहेछ, एकछिन वेट गर्दा एकछिन प्रसाद टिका लगाइसकेँ। यहाँ चाहिँ भोटे भाइको मम्मी चाहिँ लाउँदैन। प्रसाद पायो होइन। अन्त हामी चाहिँ अब घर गएको, घर गएको भन्दाखेरि नि ए अर्को पूजामा गएको। अन्त यहाँ दादा गाडी ठिक्कै भेट्यो, दादा भन्दा नि यहाँ ठुलीको छोराको गाडी भेट्यो ठिक्कै। अन्त चाहिँ हामी अब दोकान डाँडा गएको अब गाडीमा। यहाँ चाहिँ छ मेरो भदैनी। ल्याङमा यता हेर, हाई गर। अमुई, ठुलीको नातिनी, यहाँ ठुलीको नातिनी है, यहाँ मेरो भदैनी। हामी अब यो दोकान डाँडा भन्ने हाम्रो फेरि तल्लो गाउँको छिमेकी गाउँ हो यो पनि। हामी फेरि यहाँ तल्लो गाउँमा आएको। हामी चाहिँ सेन्ट्रल गाउँको पऱ्यो नि त, अन्त त्यो भएर अब यो लास्ट हो हामी। यहाँ कस्तो दामी भइरहेछ वेदर। खोइ यहाँ त माइक साइकहरू बजेको छैन त हौ। हामी चाहिँ यहाँ आइपुग्यो, यो लास्ट हो हाम्रो दोकान डाँडा भन्ने गाउँ। यहाँ चाहिँ पूजा हुँदैछ, भजन हुँदो रहेछ लास्ट। अब यही यहाँ चाहिँ मूर्ति ठुलो रहेछ, मजाको रहेछ, भजन पनि हुँदो रहेछ। लु, यहाँ चाहिँ टिका लाउने, टिका लाउने ठिकी तिमी नि। यहाँ भजन पनि हुँदैछ यहाँ। मैले चाहिँ लगाइसकेँ। चाहिँ प्रसाद पनि पाएँ। यो सबै घर घरमा लगिदिएको मैले, माथि घर, यता तल्लो घरहरूमा। त्यो अरूहरूले लगाउँदैछ। अब चाहिँ हामी घर गएको, रात पऱ्यो नि त, यो पुरै रात पऱ्यो। अब चाहिँ गएको। हाम्रो चाहिँ यस्तो भएन प्रसादको बारिस। मलाई त कहाँ दियो त। अब चाहिँ हामी गएको घर। बाई बाई, आजको लागि यति नै। भोलि भेटौँ अब अर्को भ्लगमा, दसैँको भ्लगमा अब। होइन, दसैँको भ्लगमा भेटौँ। Bye bye.
औँसीमा आऊ।